कारणले चाहिँ सबैसँग कन्ट्याक्ट पनि हुन सकेन र अलिकति मोबाइलमा प्रब्लम भएको कारणले फोन पनि रिसिभ गर्न सकिनँ, यसमा माफी चाहन्छु। म अस्ति मात्रै कञ्चनपुर पुगेर जुन तरिकाले यो समाचार सार्वजनिक भइसकेपछि म स्वयं आफै त्यहाँ पुगेको थिएँ र त्यहाँ पुगे पश्चात म सामान्य आफ्नो रिपोर्टिङकै लागि पुगेको थिएँ पुग्न चाहिँ, तैपनि त्यहाँ पुगिसकेपछि हामी चाहिँ सेम एजको भएको कारणले सुरेन्द्रजीको पीडा मलाई आफू जस्तै लाग्यो। अनि मैले त्यहाँ आफूले रिपोर्टिङ गर्नको मन नलागिसकेपछि जाम यो आवाज चाहिँ सम्पूर्ण साथीमाझ लिँदैपछि हामी जस्तै थुप्रै साथीहरू हुन्छन्, हामी जस्तै थुप्रै साथीहरू हुनुहुन्छ भन्ने कारणले चाहिँ आज हामीले सुरेन्द्र माललाई चाहिँ यहाँ लिएर आएका छौँ। म सर्टकटमा त्यति धेरै लामो मैले चाहिँ बोल्न चाहेन, किनभने उहाँको बारेमा त सबैले थाहा पाउनु भएको छ। उहाँको बारेमा मैले त्यति धेरै उहाँको सबै कुराकानी भन्न चाहेन, सबैलाई थाहा छ, सबैले अवगत छ। उहाँ चाहिँ भारत कमाउन गएको सिलसिलामा अथवा आफ्नो घरका अमूल्य सपना बुनेर गएको अवस्थामा चाहिँ उहाँलाई अपहरण शैलीमा चाहिँ उहाँको जबरजस्ती लिङ्ग परिवर्तन गरियो, अर्थात् अहिले न पुरुष न महिलातिरको बनाइयो, अर्थात् उहाँ चाहिँ तेस्रो लिङ्गीको रूपमा हुनुहुन्छ। अहिले उहाँ यस्तो जीवनमा हुनुहुन्छ, उहाँ चाहिँ समाजमा अहिले बाँच्ने लायक हुनुहुन्न अथवा त्यो समाजले यति यस्तो व्यवहार गरिरहेको छ कि त्यो समाजले मैले यस्तो गरेँ भन्न खोजेको होइन, तर हाम्रो सबैको समाजमा त्यस्तै हुन्छ, ताकि यो समाजमा चाहिँ सबैको समाज एउटै भएको कारणले चाहिँ यस्ता व्यक्तिको लागि त्यहाँ बाँच्न अथवा त्यस्तो समाजमा बस्नको लागि कठिन हुने भएको कारण आज सुरेन्द्र सिंह माललाई चाहिँ स्वयं म आफै त्यहाँ पुगेर यहाँ ल्याएको छु। र कतिपय साथीलाई जानकारी यो पनि बनाउन चाहन्छु कि आफ्नो व्यक्तिगत स्वार्थको लागि इत्यादि कुराहरू आउँछन् भन्ने कुरामा चाहिँ साथीहरूलाई विश्वस्त बनाउन चाहन्छु। जनाले टेलिभिजनमा मैले सामान्य कुनै यस्ता कन्टेन्ट पनि राखेको छैन, ताकि मैले सुरेन्द्रका बाटोमा भएका यसरी आए त्यसरी आए मैले त्यो आएको मात्रै अपडेट गरेको छु। साथीहरूले यही जानकारी बनाउन चाहन्छु र यति लामो कुराकानी नजाउँ। जसरी सुरेन्द्र सिंह मालको हामीले कहानी सुन्यौँ भने सबैको आँखाबाट आँसु त झर्छ नै, स्वयं मेरै आँखाबाट आजसम्म मैले पनि सोच्न सकेको छैन भएको कुरालाई चाहिँ उहाँले बताउनुहुनेछ। जसरी म अलिकति अपडेट पनि यो बनाउन चाहन्छु ताकि आजबाट यो आवाज अलिकति बुलन्द के बनाउन चाहन्छु भने हाम्रो कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका कतिपय युवा अवस्थाका व्यक्तिहरू आफ्नो घरबाट जसरी अलिकति यौवन अवस्था अथवा अलिकति केही गर्न सक्ने क्षमता भयो अथवा एसएससी पास गरे, एसईई पास गरे भनेपछि भारत गएर आफै कमाएर आफ्नो परिवार धान्नुपर्छ, आफ्नो त्यति बेला अलिकति सानो उमेरमा बिहे गर्ने चलन पनि छ, पश्चिमको सबैले अवगत पनि छ, आफ्नो श्रीमतीलाई पाल्नुपर्छ, आफ्नो बालबच्चा पनि भइसकेको हुन्छ, यस्तै इत्यादि सपना बुनेर प्रवास भारत जाने गरिन्छ। र यस्तै क्रममा उहाँ त्यही सिलसिलामा त्यहाँ पुग्नुभएको थियो। बाँकी चाहिँ उहाँले नै बताउनुहुनेछ। सबै साथीहरूलाई यो अपिल गर्न चाहन्छु, काठमाडौँ किन ल्याइयो त, के सुरेन्द्रले न्याय पाउलान् त, न्याय पाउने कुरा सम्भव छ त भन्ने लाग्न सक्छ। हामी हिजो मात्रै धेरै वकिलसँग पनि बस्यौँ, यति रहेछ उहाँले पनि बताउनुहुनेछ वकिलसँगको कुराकानीलाई।
हात नचलाउनु।
नेपालको कानुनमा जसरी अहिले भारतीयसँग जोडिएको कुरा भएको कारणले चाहिँ यो अलिकति कानुनमा चाहिँ जसरी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले बताएको छ, आजभन्दा 2 वर्ष पहिलाको केस भएको र ती व्यक्ति अथवा दोषी ठहराएका व्यक्ति पनि भारतीय भएको कारणले चाहिँ नेपालमा यो सम्भव नभएको त्यहाँबाट जानकारी भए पश्चात अहिले राज्यको मुटुमा अथवा यहाँ ढोका ढकढक्याउन हामीले ल्याइपुगेका पुर्याएका छौँ।
त्यो क्यामेरा अर्को भयो क्या धेरै। हामीलाई खिच्न अप्ठ्यारो भयो नि त। अगाडि छिरेछ नि त, सबै अगाडि छिरेछ।
यहाँ सबैले पीडा सुन्नुहुनेछ। उहाँ पक्कै पनि आफै डिप्रेसनमा हुनुहुन्छ, तथापि बोल्न सक्नुहुन्न, उहाँले यति डिप्रेसनमा हुनुहुन्छ। यदि आजको दिनसम्म कञ्चनपुरमा हुनुहुन्थ्यो भने उहाँले चाहिँ सायद सुसाइड पनि गरिसक्नुहुन्थ्यो होला। उहाँ यस्तो अवस्थामा हुनुहुन्थ्यो। त्यहाँको वडा अथवा स्थानीय सरकारबाट पनि अलिकति अहिले अघि केही साथीहरूले पनि भन्नुभयो, ए उहाँ चाहिँ अलिकति बच्चामा चाहिँ त्यस्तै ह्याबिटको हुनुहुन्थ्यो अरे, अथवा त्यो पहिल्यैदेखिको थियो र उहाँको बाबा जन्म दिने बाबा यहीँ हुनुहुन्छ, जन्म दिने बाबा यहीँ हुनुहुन्छ भने त जन्म कसरी दिएको आमाले नै बताउनु भएको छ, सबैले अन्तर्वार्ता पनि पहिलाको पनि हेर्नु भएको छ। र अर्को कुरा तपाईँ हुनुहुन्छ, हामी छौँ, हामी यो एजका मान्छे छौँ भने कुनै पनि व्यक्तिको 5-7 वर्ष 10 वर्ष हुन्जेलसम्म कुनै न कुनै व्यक्तिको सेम ह्याबिट चाहिँ हुँदैन, अथवा कसैले केटीको जस्तो व्यवहार पनि देखाउन सक्छ, कसैले केटाको जस्तो व्यवहार पनि देखाउन सक्छ। त्यो कारणले 15 वर्षभन्दा पछि चाहिँ अलिकति फरक देखिन्छ। त्यो भएको कारणले यसमा चाहिँ सबै उहाँले बताउनुहुनेछ। र तपाईँले सबैले बुवा चाहिँ 11 वर्षदेखि, उहाँ चाहिँ 11 वर्ष उमेरदेखि भारतमा गएर गाडी चलाउनु हुँदो रहेछ। उहाँलाई घरको बारेमा सबै थाहा पनि छैन, उहाँले त्यति धेरै नेपाली पनि बोल्न सक्नुहुन्न। कतिपय साथीहरू पश्चिमतिरको हुनुहुन्छ होला, उहाँले चाहिँ डोटेली भाषा चाहिँ स्पेसल बोल्नुहुन्छ। उहाँले डोटेली भाषामा पनि तपाईँले सोध्नुभयो भने सामान्य नेपालीमा चाहिँ बोल्नुहुनेछ।
बाँकी अन्य कुराहरू गर्दै गरौँला। बाँकी सुरेन्द्रकोबाट सबैलाई प्रेस विज्ञप्ति छ, त्यो पनि हातमा पारिदिन पनि अनुरोध गरेँ र अलिकति उहाँलाई बोल्न दिनु होला। एक आपसमा क्वेसन चाहिँ त्यो बोलेपछि हामी सुने पश्चात चाहिँ गर्नेछौँ तपाईँले, ताकि तपाईँले अन्तर्वार्ता भन्दा पनि तपाईँले त्यो क्याप्चर गरिहेर्दा चाहिँ सहज होला नि, तपाईँले यो अनुरोध गरेँ। उहाँले सुरुदेखि अन्त्यसम्मको कुरा चाहिँ यहाँबाट अब बोल्नुहुन्छ सुरेन्द्र सिंह माल, अथवा अहिले चाहिँ उहाँको नाम चाहिँ स्पेसल प्रिया हो, उहाँबाटै सुन्नुहोस् अब।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका मेरा पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। म बोल्दैछु सुरेन्द्र सिंह माल, जो चाहिँ पीडित हो, कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका वडा नम्बर 3 गोमिलामा बस्छु। म चाहिँ मलाई चाहिँ भएको पीडा भन्दाखेरि पहिले चाहिँ मैले 2072मा चाहिँ मैले 12thको इक्जाम दिएर चाहिँ म भारत नोकरी गर्छु, कमाएर खान्छु भनेर चाहिँ त्यहाँ गएको मान्छे हो है। अनि त्यहाँ कमाउन गएको मान्छे, त्यहाँ मैले पहिलोचोटि जाँदाखेरि जम्मूमा जब गरेँ। म 22 वर्षको भएँ। अनि 2072मा चाहिँ म यहाँदेखि कमाउँछु भनेर चाहिँ इन्डिया गएँ। इन्डिया जाँदाखेरि त्यहाँ भारतको जम्मू भन्ने ठाउँमा गएँ म। इन्डिया जाँदाखेरि त्यहाँ कमाएर खान्छु भनेर मैले एउटा गेस्ट हाउसमा काम गर्ने भनेर त्यहाँ गेस्ट हाउसमा मैले चाहिँ जब गर्थेँ। हाम्रो घरमा दिन्छौँ भनेर चाहिँ उहाँले आफ्नो घरमा लैजानु भयो मलाई। त्यहाँदेखि म तिनको घरमा गइसकेपछि 6-7 महिना जति त्यहाँ बसिसकेपछि तिनीहरूले चाहिँ काम केही पनि नभन्ने, साँझतिर पर्दाखेरि एकचोटि भाँडा धोइदियो मात्र भन्ने, मलाई पैसा दिने, दिनको 200-400 रुपियाँ दिने गर्थे तिनीहरूले। त्यो गर्दाखेरि 6-7 महिनापछि तिनीहरूले एक्कासी मसँग कुरा चेन्ज गरेर भन्छ, भाइ तिमी तेस्रो लिङ्गी बन्ने हो भनेर भन्छ। अन्त म डराएँ। मैले भने कसरी चाहिँ? उनीहरूले भन्छ तिम्रो त्यो जो अङ्ग छ त्योलाई अङ्गभङ्ग गरेर अनि तिमीलाई चाहिँ तेस्रो लिङ्गी बनाइन्छ भन्दाखेरि म डराएँ। अनि त्यहाँ एउटा मेरो फुपाजु हुनुहुन्थ्यो कि, उहाँलाई चाहिँ फोन गरेँ मैले, फुपाजु यहाँ यस्तो यस्तो कुरा भइरहेछ, म चाहिँ बस्ने होइन, यहाँ डर लाग्नु लाग्छ भने। उहाँले चाहिँ भन्नुभयो कि तँ त्यहाँबाट निक्ले, हामीहरू आउँदैछौँ अटो लिएर, त्यहाँ त्यो घरभन्दा बाहिर निक्ले भनेर भन्यो। अनि म घरबाट बाहिर निक्लेँ, फुपाजु चाहिँ आउनुभएको थियो त्यहाँ। अनि तिनको अटोमा बसेर म चाहिँ फुपाजुको घर गएँ। फुपाजुले सिधा मेरो ड्याडी हरिद्वारमा नोकरी गर्नुहुन्थ्यो, त्यहाँ पठाइदियो मलाई, ड्याडी कहाँ पठाइदियो। ड्याडी कहाँ आएपछि त्यहाँभित्र चाहिँ कपाल नकाट्न दिने, यस्तो गर्ने यस्तो गर्ने, कपाल पनि लामो भएको थियो। म ड्याडीलाई भने, ड्याडी मैले चाहिँ कपाल काट्छु पहिले भनेर भन्छ। अनि ड्याडीले भन्छन् के अरू के गर्छस् भनेर। मैले भने नोकरी पनि गर्छु अनि मैले कम्प्युटर पनि सिक्छु भनेर मैले कम्प्युटर थालेँ। कम्प्युटर सिक्दा सिक्दै नोकरी गर्दा गर्दै कम्प्युटर सिक्दा सिक्दै चाहिँ मलाई एउटा जबको अफर आयो। जब गर्दा गर्दै त्यहाँ जब गर्न लागेको थिएँ म। अनि त्यो गर्दा गर्दै मैले कोठा दिने जब जस्तो सेन्टर छ यो, यसको तिनीहरूले भने हामीहरू हौँ। अनि 5-7 महिना म पहिले पनि तिनीहरूसँग बसेर आइसकेपछि अनि मैले चिनिहालेँ तिनीहरूको आवाज। मैले भने किन चाहिँ के का चाहिँ काम पऱ्यो भनेर ढोका खोल भनेर भने। ढोका खोलेपछि मलाई समात्यो, त्यहाँबाट तिनीहरूले गाडीमा हालेर लगे। अनि मैले ड्याडीलाई फोन गर्न खोज्दाखेरि तिनीहरूले फोन समातेर पनि त्यहाँ फालिदिए, बाहिरतिर फालिदियो। अनि त्यहाँबाट लग्यो चण्डीगढ भन्ने ठाउँमा। मलाई 1 महिना जति तनाव सनाव दिएर त्यहाँ कुटिन्थ्यो, पिटिन्थ्यो, मारिन्थ्यो होइन। त्यहाँ हानेर मलाई त्यहाँबाट फेरि जम्मू ट्रान्सफर गरियो। जम्मू ट्रान्सफर गरेपछि चाहिँ उनीहरूले भन्छन्, 1-2 महिनापछि भन्छन् मलाई कि पाकिस्तानले एउटा हिन्दुस्तानमा पोइजन छोडेको छ अरे, जसले सबै बिरामी हुने गर्छन्, तैँले चाहिँ यो इन्जेक्सन लगा अनि बिमारी हुन्न हामीहरू भनेर चाहिँ एउटा डक्टर नर्सलाई त्यहाँ बोलायो। अनि इन्जेक्सन लगा भनेर मैले त्यो इन्जेक्सन लगाएँ। त्यो इन्जेक्सन लगाएपछि मलाई थाहा छैन के भयो कस्तो भयो। मैले यस्तो भएको 5 दिनपछि आफूलाई फेला पारेँ। अनि म रुन थालेँ। रुँदाखेरि मलाई भन्छन्, तिनीहरूले भन्छन् किन रोएको, नरो, यहाँ टाँकामा झट्का लाग्छ, यस्तो यस्तो हुन्छ भनेर तिनी नाना थरी कुरा गर्छन्। अनि इन्जेक्सन लगाउँछन्, अझ सुताउँछन्। त्यस्तो गर्दा त्यस्तो प्रक्रिया चल्दै गयो। तिनीहरूले त्यस्तो प्रक्रिया 3.5 महिनासम्म त्यहाँ चलायो। त्यसपछि झरिसक्यो, यस्तो भयो भनेर आफ्नो हर्मोनै चेन्ज गरिदियो कि उनीहरूले मेरो। अनि हर्मोनै चेन्ज भएपछि मलाई भन्छन् अब तैँले यस्तो काम गर्दैन, अनि माग्ने खाने काममा लगाउँछन्, जस्तो तेस्रो लिङ्गीहरूले गर्ने गर्छ भारतमा, त्यस्तो काम चाहिँ गर भनेर भन्छन् तिनीहरूले मलाई। अनि मैले चाहिँ त्यो काम गर्न थालेपछि मलाई आउँदैन थियो सुरु सुरुमा त, तिनीहरूले सिकायो यस्तो गर उस्तो गर भनेर। अब 2 साल भइसकेपछि तिनीहरूले बन्दी बनाएर राखे मलाई, फलानु ठाउँमा काम गर्न जाऊ, फलानु ठाउँमा काम गर्न जाऊ भनेर पठाउँथे। कहिले इलियास, भारतको इलियास भन्ने व्यक्ति जसले चाहिँ मलाई यस्तो गर्यो, त्यसले चाहिँ पठाउँछ। अब भन्छ अब त राम्रै काम गर्न लाग्छ, अब चाहिँ तैँले यहीँ काम गर्नुपर्छ, यहीँ बस्नुपर्छ भनेर चाहिँ आफू कहाँ राख्यो।